दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटक दूरसंवादमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूरसंवादमा हामी यो उपनिर्वाचन सम्बन्धी विषयमा कुरा गर्नेछौँ र विशेष गरी उपनिर्वाचन पनि झापा स्थित कन्काई नगरपालिकाको मेयर साहबसँग हामी यस विषयमा कुरा गर्नेछौँ र आज हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ टेलिटकमा कन्काईका मेयर साहब आदरणीय श्री राजेन्द्र पोखरेल सर। राजेन्द्र पोखरेल सर, यहाँलाई म यस टेलिटक कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरी यो जुन उपनिर्वाचनले अहिले अब मुलुक चाहिँ जुन तातिरहेको अवस्थामा त्यो सन्दर्भ चाहिँ झापाको कन्काईमा पनि भइरहेको छ, हुँदाखेरि चाहिँ के कस्तो त्यहाँको चाहिँ चुनावी माहौल, चुनावी अवस्था के छ मेयर साहब, अलिकति त्यसको बारेमा चाहिँ हामीलाई ब्रिफ गरिदिनुहुन्थ्यो कि भनेर खासमा।
धन्यवाद। अब नेपालभरि चाहिँ खाली रिक्त रहेका पदहरू मध्येमा कन्काई नगरपालिकामा पनि हाम्रो यहाँ कन्काई नगरपालिकाको वार्ड नम्बर 6 को वार्ड अध्यक्ष दीर्घबहादुर थापाको चाहिँ असामयिक मृत्युले गर्दा उहाँको ठाउँमा खाली भएको ठाउँमा अहिले चुनाव रिक्त स्थानमा चुनाव हुन गइरहेको छ र उहाँ चाहिँ असाध्यै एउटा मेहनती र इमान्दार चाहिँ कर्मठ व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ आज हाम्रो बिचमा नरहे पनि उहाँ चाहिँ उहाँको सम्झनामा, उहाँ सबैको सम्झनामा रहनु भएको छ र उहाँ चाहिँ त्यतिखेर तत्कालीन नेकपा एमालेबाट विजयी उम्मेदवार हुनुहुन्थ्यो र आज 9 जना उम्मेदवार चाहिँ प्रतिस्पर्धामा रहनु भएको छ। अहिले चाहिँ 9 जना उम्मेदवारहरू चाहिँ प्रतिस्पर्धामा रहनु भएको छ र मूलत अब अहिलेको प्रतिस्पर्धाको चाहिँ मा अब विशेष गरेर सबै पार्टीहरूले आफ्नो ढङ्गले चाहिँ मतलब आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ। त्यसमा विशेष गरेर मुख्य पार्टीको रूपमा एमाले, चाहिँ काङ्ग्रेस, राप्रपा, नेकपा माओवादी, त्यस्तै गरेर चाहिँ स्वतन्त्र समूह। यहाँ चाहिँ मैले यहाँलाई जानकारी दिउँ, यहाँ चाहिँ यो हाम्रो चाहिँ स्वतन्त्र पार्टी घन्टीवालाको चाहिँ यहाँ चाहिँ उम्मेदवारहरू छैनन्।
हजुर
त्यस्तै गरेर चाहिँ अर्को चाहिँ यो नागरिक उन्मुक्ति पार्टीको अनि त्यस पछाडि चाहिँ जनजाति पार्टीको लगायतका चाहिँ मतलब उम्मेदवारहरू हुनुहुन्छ र सबैले अब चुनावमा उठेपछि जित्छु भन्ने कुराहरू त सबैलाई रहने नै भयो। तर त्यसमा चाहिँ खास गरेर अहिले चाहिँ अब हिजो नेकपा एमाले नै जितेको र यो नेकपा एमालेको चाहिँ हिजोदेखिकै एउटा चाहिँ एउटा गढको रूपमा रहेको र आम रूपमा चाहिँ हिजो नेकपा एमाले मेहनतकस जनताहरू र पार्टीले पनि चाहिँ एउटा काम गरेको ठाउँको रूपमा रहेको हुनाले गर्दाखेरि चाहिँ अब विशेष गरेर प्रतिस्पर्धाको कुराहरूमा यहाँ चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि नेकपा माओवादी र स्वतन्त्र समूह यो बिचमै चाहिँ मतलब प्रतिस्पर्धा रहनेछ र त्यसमा पनि नेकपा एमालेको चाहिँ यो अवस्था चाहिँ अरूको तुलनामा राम्रो देखिन्छ।
हजुर। भनेपछि मेयर साहब, जस्तो यो जुन भनौँ न अहिले त ठ्याक्कै यो चुनाव हुँदै गर्दाखेरि लगभग 2.5 वर्षको भनौँ न अवधिको चाहिँ कार्यहरू पनि यहाँहरूले गरिसक्नु भएको छ, जुनमा यहाँहरूको सङ्कल्प थियो र त्यो सङ्कल्पको एउटा खालको कार्यान्वयन पनि भइरहेको अवस्था छ। यसो गर्दै गर्दाखेरि यसले के लाग्छ मेयर साहबलाई, यो चाहिँ पार्टीहरूको जुन जो जनप्रतिनिधि जित्नुभयो अथवा जो पार्टीले जित्यो त्यसको एउटा अग्नि परीक्षा अथवा यसलाई हामी के कसरी लिन सक्छौँ मेयर साहब, के कसरी यसको चाहिँ भनौँ न एउटा विश्लेषण गर्न सकिएला?
हो, होइन, अब यसलाई चाहिँ स्थानीय स्तरको चुनावमा मैले चाहिँ यसो भनिरहँदाखेरि के भन्छु भने पार्टीहरूको अग्नि परीक्षा त हुन्छ नि, तर यो सङ्घीय र चाहिँ मतलब प्रदेशको स्तरको भन्दा स्थानीयमा थोरै फरक हुन्छ। किनभने स्थानीय स्तरमा चाहिँ मतलब ज्यादा भिजेको काम गरेको व्यक्ति हिजो उहाँ त्यहाँ लोकल्ली प्रभाव छोडेको व्यक्तिको रूपमा पनि उसको केही मूल्याङ्कन त निश्चित रूपमा हुन्छ। तर सबैभन्दा बलियो अहिलेसम्मको अवस्थामा हेर्ने भने पार्टीकै कुराहरू चाहिँ पार्टीप्रति नै मान्छेको विश्वास छ। किनभने हिजो यो मुलुकमा चाहिँ ठुल्ठुला चाहिँ मतलब चाहिँ परिवर्तनहरू पार्टीले नै ल्याएका हुन् र आजको चाहिँ यो व्यवस्था पनि पार्टीले नै ल्याएको र आज भनौँ न अहिले नै नेपालमा को सन्दर्भमा कुरा गर्ने हो भने सबै हाम्रो स्थानीय स्तरमा 8 वर्ष अगाडिको जस्तो स्थानीय स्तरको अवस्था थियो, आजको चाहिँ मतलब 8 वर्षको बिचमा चाहिँ जुन भएका यहाँ भौतिक पूर्वाधारका कुराहरू, अन्य चाहिँ मतलब चाहिँ स्वास्थ्य क्षेत्रको कुराहरू, जति कुराहरू छन् ती कुराहरू देख्दाखेरि चाहिँ मान्छेले तुलना गरेर हेर्छ, 8 वर्ष अगाडि हाम्रो अवस्था यस्तो थियो, 8 वर्षको बिचमा दरमियानमा हाम्रो यति भयो भनेपछि यही एवं रीतिले हुने हो भने वास्तवमा 10-8 वर्ष पछाडि हाम्रो देश पनि एउटा चाहिँ निश्चित राम्रो चाहिँ एउटा स्तरमा पुग्नेछ भन्ने यहाँको नागरिकहरूको मूल्याङ्कन भएको हुनाले मलाई लाग्छ चाहिँ नागरिकहरूले चाहिँ हिजो जिताएकै पार्टी र जसको चाहिँ एउटा चाहिँ आधारशिला बलियो छ त्यसैलाई नै विजयी गराउनुहुन्छ, मलाई त्यो लाग्छ। अब नागरिकभित्रको कुरा हो र चाहिँ हामीले हेर्दाखेरि चाहिँ अहिले यहाँ एमाले नै सबैभन्दा बलियो चाहिँ शक्तिको रूपमा रहेको छ।
हजुर मेयर साहब, मैले यस उपनिर्वाचनसँग सम्बन्धित केही सोध्न बिर्सेको र मेयर साहबले केही भन्न बिर्सेको विषय केही छ भने त्यो विषयमा नै हाइलाइट गरिदिनुहुन्छ कि मेयर साहब?
खास गरेर अब यहाँले सोध्नुभयो, मैले चाहिँ भन्ने क्रममा छोटो रूपमा चाहिँ सबै कुराहरू भने जस्तो लाग्छ र खास गरी मैले अघि सुरुमा पनि अब निर्वाचनको कुराहरूमा चाहिँ लोकल्ली चाहिँ के हुन्छ भन्ने कुराहरू पनि थोरै केही चाहिँ मैले प्रश्न पार्ने कुराहरू गरेँ र म फेरि पनि के भन्छु भन्दाखेरि यो अर्को पनि महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ स्वाभाविक रूपमा चाहिँ स्थानीय स्तरको चाहिँ एउटा शक्तिको रूपमा पनि चाहिँ एमाले रहेको र अब एउटा राष्ट्रव्यापीमा चाहिँ एउटा चाहिँ सरकारमा पनि रहेको हुँदाखेरि त्यो पार्टीलाई जिताउँदाखेरि चाहिँ भोलि लोकल्ली काम गर्न सजिलो हुन्छ भन्ने खालको इम्प्रेसन प्राय सत्तारूढ भएको पार्टीले चाहिँ हुने स्थानीय निर्वाचन अथवा अन्य निर्वाचनहरूमा चाहिँ जितेको योभन्दा अगाडिको पनि त्यो खालको चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि भएको हुनाले त्यही हुन्छ होला जस्तो लाग्छ। मैले भन्न तपाईँले सोध्न बिर्सेको र मैले भन्न बिर्सेको कुरा चाहिँ यही नै होला।
हजुर मेयर साहब, हाम्रो यो टेलिटक अन्तर्गत जुन पालिका टेलिभिजन अन्तर्गतको जुन टेलिटकमा यहाँले हामीलाई अमूल्य समय र विचार चाहिँ प्रदान गर्नुभएकोमा कन्काईको मेयर साहब आदरणीय श्री राजेन्द्र पोखरेलज्यूलाई म पालिका टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चाहिँ टेलिटकमा चाहिँ मलाई पनि समावेश गरिदिनु भएकोमा।
हस् हस्, धन्यवाद मेयर साहब।